आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी नेपाल राष्ट्र ब्याङ्कका युनिफाइड डिरेक्टिभ्सहरूलाई समराइज गरिरहेका छौँ र अस्तिको क्लाससम्म हामीले एनआरबी युनिफाइड डिरेक्टिभ्स 5 सम्म सकाइसकेका छौँ र आजको क्लासमा हामी 6, 7 र 8 लाई सकाउने प्रयास गर्नेछौँ यदि तपाईँले सक्नुभयो भने। अलराइट, सो सकेसम्म directive number 6, directive number 7 र डिरेक्टिभ नम्बर 8 लाई आजको क्लासमा समराइज गर्नेछौँ। यसमा के के लेखेका छन् र यो डिरेक्टिभहरूले कसरी ब्याङ्कलाई रेगुलेट गर्नमा या ब्याङ्कलाई अपरेट गर्नमा मद्दत गर्न सक्छ। तर मैले बारम्बार भन्ने गरेको छु, यो डिरेक्टिभहरू तपाईँले सिधै एमसिक्यू को फर्ममा पनि सिक्न सक्नुहुन्छ। त्यसका निमित्त फिनेन्कोनोमी नेपाल यदि जानुभयो भने, if you go to Financonomy Nepal, तपाईँले यसरी नै सुरुमा फिनेन्कोनोमी नेपालको वेबसाइट पाउनुहुन्छ। यो वेबसाइटमा गइसकेपछि यहाँ चाहिँ तपाईँको कोर्सेस भनेर आउँछ नि, होइन? सो यदि तपाईँले यहाँ कोर्सेस क्लिक गर्नुभयो भने यहाँ तपाईँको MCQ on 2082 NRB unified directive भनेर छ। यो भित्र थुप्रै एमसिक्यूहरू छ है। सो यसबाट पनि तपाईँले लर्न चाहिँ गर्न सक्नुहुन्छ। यो पनि तपाईँका निमित्त बेस्ट प्लेटफर्म नै हो सिक्नका निमित्त। सो थुप्रै अरू कोर्सेसहरू पनि छन् जुन तपाईँले लर्न गर्न सक्नुहुन्छ। अब हामी सिधै आजको क्लासमा प्रवेश गर्छौँ। सो हामी डिस्कसन गरिरहेका छौँ अहिले डिरेक्टिभ नम्बर 6। सो आजको फर्स्ट डिस्कसनको टपिक के हो त? निर्देशन नम्बर 6। सो निर्देशन नम्बर 6 किन चाहियो त? अब एकैछिन तपाईँहरूले हेर्नुहोस् त, 1 2 3 4 5 मा के भइरहेको छ। सबभन्दा पहिला राष्ट्र ब्याङ्कले डिरेक्टिभ नम्बर 1 मा के भन्छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको मिनिमम क्यापिटल फन्ड कति हुनुपर्छ, कति पुँजी हुनुपर्छ है उसको भन्ने कुरालाई इन्स्योर गराउन खोज्दैछ। किनकि कुनै पनि कम्पनी चलाउँदाखेरि पनि पुँजी भन्ने कुरा ठुलो इन्डिकेटर हो नि त। त्यही भएर सबभन्दा पहिला यति पुँजी चाहिँ हुनुपर्छ है भनेर इन्स्योर गराउन खोजिरहेछ। सेकेन्ड कुरा, ब्याङ्कको त मेजर बिजनेस भनेको लोन हो, क्रेडिट हो। त्यही भएर लोनको बारेमा, लोनको क्लासिफिकेसन, लोनको क्याटेगराइजेसन, लोन लस प्रोभिजनहरू, त्यसको बारेमा उसले इन्स्ट्रक्ट गरिरहेको छ। थर्ड भनेको फेरि लोन त देला तर एउटै व्यक्तिलाई दिँदेला भन्ने टेन्सन, एउटै सेक्टरमा सबै लोन दिँदेला। सो त्यसका निमित्त उसले single obligatory limit, sectoral lending सम्बन्धी निर्देशनहरू बनाएको छ। त्यसपछि फोर्थमा आएर कसरी ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना एकाउन्टिङ र फाइनेन्सियल जुन फ्रेमवर्कहरू छ त्यो कसरी प्रेजेन्ट गर्ने, कसरी तपाईँको पब्लिस गर्ने सम्बन्धी नियमहरू बनाएको छ। र फिफ्थमा आइसकेपछि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले बिजनेस गर्दाखेरि थुप्रै टाइपका रिस्कहरू फेस गर्नुपर्ने हुनसक्छ र त्यो रिस्कहरूलाई कसरी म्यानेज गर्ने, रिस्क म्यानेजमेन्ट सम्बन्धी कुराहरू गरेको छ। सो यहाँसम्म directive number 1, directive number 2, directive number 3, directive number 4 र डिरेक्टिभ नम्बर 5 हामीले कभर गरेका छौँ। अब के कुरा गर्ने त, यो बाहेक के हुन सक्छ ब्याङ्क तथा वित्तीय संस्थामा भन्दाखेरि, अब ब्याङ्क चलाउँदाखेरि सबैभन्दा ठुलो कुरा भनेको के हो भन्दाखेरि संस्थागत सुशासन चाहिँ हुनुपर्छ है। सो यो भनेको के हो भन्दाखेरि अङ्ग्रेजी भाषामा कर्पोरेट गभर्नेन्स हो। सो कसरी एउटा ब्याङ्क तथा वित्तीय संस्थालाई एकदमै सुशासन, राम्रो शासन होस् भन्न खोजेको हो नि त। हेर्नु न, सुशासनको मिनिङ के हो? कुशासन पनि हुन सक्थ्यो होइन। सुशासनको मिनिङ के हो त भन्दाखेरि त्यो संस्थामा राम्रो शासन प्रणाली होस्, राम्रो सिस्टम होस्, सबै कुराहरू ट्रान्सप्यारेन्ट होस्, फेयर होस्, अकाउन्टेबल होस् होइन, सबैलाई फेयर ट्रिटमेन्ट या भने इक्विलिटी होस्। यो कसरी ल्याउन सकिन्छ त एउटा अर्गनाइजेसनमा? कस्टमरप्रति राम्रो भावना होस्। सो एउटा राम्रो शासन कसरी ल्याउन सकिन्छ भन्ने कन्सर्न हो। कसरी ल्याउन सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, कुनै पनि संस्थामा शासन प्रणाली राम्रो बनाउँदाखेरि तिनवटा मेजर स्टेक होल्डरको काम हुन्छ है। जहाँ पनि शासन बिग्रिएको छ यो तिनवटा स्टेक होल्डरले बिगार्छ। एक, सबैभन्दा पहिला बिओडी, बोर्ड अफ डिरेक्टर, अर्थात् त्यसका मालिकहरू, जो संस्थाहरू चलाउने हो त्यो संस्थाको मालिकहरू। दोस्रो उच्च व्यवस्थापन, अर्थात् जसलाई म्यानेजमेन्ट टिम भन्न सक्नुहुन्छ। र थर्ड भनेको एम्प्लोइ। यो तीन मध्ये एक मान्छे पनि फटा निस्क्यो, एक क्याटेगोरी पनि फटा निस्क्यो भने त्यो संस्थामा सुशासन आउन सक्दैन, कुशासनमा परिणत भइदिन्छ। उदाहरणका निमित्त यदि बोर्ड त धेरै राम्रो छ अरे है, त्यसको मालिक चाहिँ त्यो कम्पनीको मालिक एकदमै राम्रा छन् रे, एकदमै राम्रा छन्, उच्च व्यवस्थापन पनि राम्रो छ होइन, तर त्यहाँ गएर एम्प्लोइले, लो लेभलमा एम्प्लोइले के गरिदिरहेको छ, जे प्लान छन्, पोलिसी छन्, त्यो कुरालाई राम्ररी एक्टिभेट गरिएको छैन र सुविधाहरू राम्ररी प्रोभाइड गरिरहेको छैन भने यो केसमा पनि सुशासन आउन सक्दैन। सो यहाँ एम्प्लोइको गल्ती भयो भने पनि हुँदैन। तपाईँको म्यानेजमेन्ट नै फटा छ भने एम्प्लोइ जतिसुकै राम्रो भए पनि अब उनीहरूले त्यो प्लानहरू इम्प्लिमेन्ट राम्ररी गर्न सक्दैनन्, होइन? ल let's say एउटा तपाईँको सामान्यतः ब्याङ्क छ अरे, सरकारी ब्याङ्कको कुरा गरौँ न त, एउटा गभर्मेन्ट ओन्ड ब्याङ्क छ अरे, होइन? अब यहाँ यसको बिओडीमा त लगभग नेपाल सरकारले जसलाई असाइन गरेका पिपलहरू छन् तिनीहरू बस्छन्, किनकि नेपाल सरकारकै पुँजी छ, सबै कुराहरू लगानी गरेको छ भने ल नेपाल सरकारका रिप्रेजेन्टेटिभ जसलाई असाइन गरिदिन्छ उहाँहरू बस्नुहुन्छ। सो यहाँ जो मान्छेलाई राम्ररी छानेको छ त्यो मान्छेहरू राम्रो निस्क्यो भने ठिक छ, राम्रो पोलिसी बनाउँछन्, राम्रो प्लानहरू बनाउँछन्, राम्ररी एक्जिक्युटहरू गर्न ट्राई गर्छन्। तर यही मान्छेहरू फटा निस्किदियो भने शासन कस्तो होला सोच्नुहोस् न। त्यसपछि ल यिनीहरू त राम्रै छ अरे, तर अब म्यानेजमेन्ट जुन छन्, चाहे सिइओ होस्, चाहे सिएफओ होस्, चाहे तपाईँको यता गएर चिफ टेक्नोलोजी अफिसर होस्, यदि यिनीहरूको नियत राम्रो छ भने त अझ पनि अर्गनाइजेसन राम्रो जान्छ। यिनीहरूको पनि नियत राम्रो छ, यिनीहरूको पनि नियत राम्रो छ भने अर्गनाइजेसन अझ पनि राम्रो जान्छ। तर अब यिनीहरूले पनि काम गर्न सक्दैनन्, यो पनि एकजना त हो नि, यो पनि एकजना त हो नि, यो पनि एकजना त हो नि, यिनीहरूले काम गर्ने हो त होइन। सो यिनीहरूले त एम्प्लोइ घटाउने हो। सो एम्प्लोइ घटाइरहेको छौँ हामी सबै जिल्लाहरूमा, 77 जिल्लामा। अब यहाँ एम्प्लोइहरूले त्यो ब्याङ्क तथा वित्तीय संस्था, त्यो ब्याङ्क पर्टिकुलर ब्याङ्कका पोलिसीहरू, अब यहाँ त हामीले भनेका छौँ कस्टमरलाई त हामी राजा या प्रिन्सेस जस्तो ट्रेड गर्छौँ भनेर भनिरहेका छौँ, प्रिन्स प्रिन्सेस जस्ता ट्रेड। यहाँ एम्प्लोइहरूले दुःख दिइरहेको छ भने त अब एम्प्लोइले त ब्याङ्कको भिजन मिसनसँग त अलाइनै हुन सकिरहेको छैन नि त। सो यसरी पनि राम्रो शासन आउन सक्दैन। कुन बिओडीले भन्छ होला घुस खानु भनेर, तर अल्टिमेटली घुस त चलिरहेको छ भन्दाखेरि के हो त भन्दाखेरि तपाईँको एम्प्लोइ लेभलमा गडबड हुन सक्छ, म्यानेजमेन्ट लेभलमा गडबड हुन सक्छ। अब बिओडी लेभलले पनि गडबड गरिदियो भने फेरि गभर्मेन्टलाई पनि असर पर्न सक्छ। सो सुशासन आउनका निमित्त अझ म भन्दैछु, कुनै पनि अर्गनाइजेसनमा हो यो तपाईँले जुन सुशासनको कुरा गर्नुहुन्छ नि, कर्पोरेट गभर्नेन्स, यो यही तिनवटा कुराले डिटरमाइन गर्छ र यो डिरेक्टिभ नम्बर 6 मा चाहिँ यही तिनवटा कुरालाई चाहिँ फोकस गरिन्छ है। सो तिनैका अधिकारहरू, तिनैका लिमिटेसन्सहरू, सबै कुराहरू गर्नु भनेकै सामान्यतः कर्पोरेट गभर्नेन्स हो। अब बाई नेचुरली ह्युमनहरू केही न केही हिसाबले गडबड चाहिँ हुन्छन् है। जतिसुकै हुँदाखेरि पनि बाई नेचुरल पिपलहरूमा इमोसन हुन्छ, फिलिङहरू हुन्छ, जसले गर्दाखेरि केही न केही गडबड गर्न सक्छन्। अनि त्यही भएर तिनीहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्नका निमित्त कानुनहरू बनाउने, त्यही हो कर्पोरेट गभर्नेन्सका इन्स्ट्रक्सन्सहरू जुन डिरेक्टिभहरू दिन खोजिरहेको छ। बिओडीलाई केही निर्देशनहरू छन्, त्यस्तै म्यानेजमेन्ट टिमलाई केही निर्देशनहरू छन् र एम्प्लोइहरूलाई केही निर्देशनहरू छन्। तर अल्टिमेटली अगेन एउटा कुरा के हो भने जतिसुकै कानुनहरू बनाउनुहोस्, जतिसुकै इन्स्ट्रक्सनहरू दिनुहोस्, तर अल्टिमेटली जबसम्म यो तिनैजनामा राम्रो अनेस्टी, राम्ररी आफ्नो इमान्दारिता, आफ्नो नियत राम्रो हुँदैन, तबसम्म कुनै पनि अर्गनाइजेसनमा जतिसुकै स्ट्रङ इन्स्ट्रक्सन भए तापनि कर्पोरेट गभर्नेन्स लागू हुन सक्दैन। अलराइट, फेरि त्यसो भए त संसारमा हुँदै हुन्न भन्ने पनि छैन, तर पनि बुझ्नु पर्यो। तर पनि यो तिनजनालाई कन्ट्रोल गर्ने ट्राई चाहिँ, यो तिनवटा समूहलाई कन्ट्रोल गर्ने ट्राई गरेको हो कर्पोरेट गभर्नेन्सका डिरेक्टिभहरूले। यति कुरा चाहिँ बुझ्नु होला। सो सबभन्दा पहिला बिओडी, टप लेभलमा त बिओडी नै छन् होइन। सो यो बिओडीलाई कन्ट्रोल गर्नका निमित्त कस्ता इन्स्ट्रक्सन दिइएको छ है त। सञ्चालक समितिको भूमिका नीति निर्माण गर्ने हो, ब्याङ्क चलाउने होइन। त्यसैले सुशासनका लागि देहाएका नियमहरू छन्। सो उनीहरूलाई नीति निर्माण मात्र गर्नु, तिमीहरू डाइरेक्ट दैनिक कार्यमा हस्तक्षेप नगर्नु भनेको छ। अब let's suppose भोलिको दिनमा, ल हिजोदेखि हामी नोबेल ब्याङ्कको उदाहरण दिइरहेका छौँ। सो चौधरी फ्यामिलीले आएर नोबेल ब्याङ्कमा डेली अपरेटमा ह्याम्पर गरिदियो, सिइओलाई भनेको छ यसरी यो काम गर त्यो काम गर, अर्कोले आएर त्यसरी भनिरहेको छ भने त्यस्तो केसमा चाहिँ ब्याङ्कमा के हुन सक्छ, अपरेसन राम्ररी नचल्न सक्छ। तर अल्टिमेटली अझ म भन्दैछु, भोलि गएर ल ठिक छ, राष्ट्र ब्याङ्कले त यसरी हस्तक्षेप नगर्नु भनेर भनेकै छ, यो डाइरेक्टमा डिरेक्सन दिएको छ है। तर सोच्नुहोस् त, अब नियत खराब हो भने त बिओडीको मेम्बर या बिओडीको कुनै पनि फ्यामिली मेम्बर आएर म्यानेजमेन्टलाई इन्स्ट्रक्सन दियो अरे इन्डाइरेक्ट रूपमा, सर मेरो त्यो काम गरिदिनु, भाइ त्यो मेरो काम गरिदिनु भनेर सिइओलाई भन्यो भने सिइओले नाइ भन्छ होला त भन्ने ठुलो प्रश्न आउँछ अगेन। सो हस्तक्षेप नगर्नु भनेर राष्ट्र ब्याङ्कले भनिरहेको छ, तर पनि यदि बिओडीको फ्यामिली मेम्बरले सिइओलाई भनिरहेको छ या म्यानेजमेन्ट टिमलाई भन्दैछ भने नगर्ने पनि कुरा आउँदैन। भोलि उनीहरूको प्रमोसन गर्ने, उनीहरूलाई हाइएस्ट पोजिसनमा लाने, उनीहरूको कन्ट्र्याक्ट रिन्यू गर्ने काम त फेरि अझ त्यही बिओडी मेम्बरले गर्ने हो। यदि भनेको मानेन, इन्डाइरेक्ट रूपमा भन्दाखेरि पनि मानेन भने त्यो केसमा त अप्ठ्यारो पर्छ। त्यही भएर अघि नै मैले भनेको छु, इभन दो नेपाल राष्ट्र ब्याङ्कले डिरेक्टिभ बनाउँछ, इन्स्ट्रक्सन पनि दिन्छ, तर गुड गभर्नेन्स जुन छ, राम्रो संस्थागत सुशासन तब मात्रै आउँछ जब यो तिनटै पार्टिजहरू होइन, तिनटै पार्टिजहरू एकदमै राम्ररी अनेस्टली काम गर्छ कि तब मात्रै हुनसक्छ है त। त्यही पनि मैले अब सामान्यतः भनिदिइहाल्छु। सो बोर्ड अफ डिरेक्टरलाई दैनिक कार्यमा हस्तक्षेप गर्न पाउँदैन। सञ्चालकले ब्याङ्कको दैनिक प्रशासनिक र व्यवस्थापकीय कार्यमा हस्ताक्षेप गर्न पाउने छैन। सो डेली तपाईँको एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट वर्कहरूमा चाहिँ इन्टरफियर गर्न पाउने छैन भनेर प्रष्ट रूपमा लेखेको छ। यदि आफ्नो अधिकार क्षेत्र नाघेर हस्तक्षेप गरेमा त्यसको व्यक्तिगत जिम्मेवारी सञ्चालक आफैले लिनुपर्नेछ पनि भनेको छ। अर्को ड्युअल डाइरेक्टरसिप हुनु मिल्दैन। एउटा ब्याङ्कको सञ्चालक अर्को कुनै पनि इजाजत पत्र प्राप्त ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनी वा बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक वा सल्लाहकार पदमा बस्न पाउने छैन पनि भनेको छ। लघु वित्तको सहायक कम्पनीमा भने छुट दिइएको छ। कालो सूचीमा परेका व्यक्ति वा त्यस्तो फर्मको प्रतिनिधि 3 वर्षसम्म सञ्चालक हुन योग्य हुँदैन पनि भनेको छ है त। सो यदि अलरेडी कोही ब्ल्याक लिस्टेड छ भने त्यस्ता पिपलहरू फेरि सञ्चालक हुनलाई चाहिँ 3 वर्ष कुर्नु नै पर्छ। अब एज लिमिट पनि राखिदिएको छ, नत्र त मेरो ब्याङ्क हो भन्दै मान्छे मरुन्जेलसम्म बस्दिन सक्छ कि होइन, त्यहाँको डिरेक्टर भएर। सो त्यसका निमित्त पनि सीमा राखिदिएको छ। 70 वर्ष नाघेको व्यक्ति सञ्चालक पदमा नियुक्त वा मनोनित हुन योग्य हुने छैन। अवकाश 74 वर्ष नाघेको व्यक्ति सञ्चालक पदमा बहाल रहन सक्ने छैन। सो बेसिकली 74मा अवकाश भइहाल्नु पर्यो र तपाईँको 74 पुग्ने बित्तिकै है, 74 कट्यो कि भएन, 74मै अवकाश र 70 वर्षको नाघेको व्यक्ति चाहिँ पाउँदैन भन्ने यहाँ नियम राखिदिएको छ। सो 69 देखि लिएर उसले म्याक्सिमम भनेको 73 को एन्डसम्म, यदि 74 नाग्यो भने फेरि पाएन कि है, यसरी कुरा बुझिदिनु होला। अब बैठक उपस्थितिको कुरा छ। सञ्चालक समिति सदस्यले बैठकमा अनिवार्य उपस्थित हुनुपर्छ। मुनासिब कारण र पूर्व सूचना बिना लगातार 3 पटक भन्दा बढी बैठकमा अनुपस्थित भएमा सञ्चालकको पद स्वतः रिक्त भएको मानिनेछ। कसले गर्छ त? मैले अगाडि नै भनेको इन्स्ट्रक्सन्स हुन् यिनीहरू, डिरेक्टिभहरू हुन्। तर 3 पटक भन्दा बढी बैठकमा नबसे पनि के नै छ र, भोलिको दिनमा बसेको छ भन्ने एउटा कागज बनाइदियो भने त सकिहाल्यो नि होइन। बैठक भत्ताको कुरा छ। सञ्चालकले तोकिएको बैठक भत्ता र भ्रमण खर्च बाहेक ब्याङ्कबाट अन्य कुनै पनि आर्थिक लाभ जस्तै टेलिफोन, पत्र पत्रिका खर्च लिन पाउँदैन पनि लेखेको छ। सेयर र घर भाडा सम्बन्धी प्रतिबन्ध गरेको छ। सञ्चालक वा 1% भन्दा बढी सेयर लिएको सेयरधनी वा निजको परिवारको स्वामित्व भएको घर जग्गा ब्याङ्कले भाडामा लिएर कारोबार गर्न पाउने छैन भनेको छ। अब म बोर्ड अफ डिरेक्टरमा डिरेक्टर हो र अब के भइरहेको छ भने ल यो ब्याङ्कलाई चाहिँ घर खोज्नु पर्यो अरे काहीँ ब्रान्च खोल्नलाई भने मेरै घरमा आऊ र यहीँदेखि नै सञ्चालन गर भन्न पाइँदैन भनेको छ है त्यस्तो केसमा। सो सञ्चालकको परिवारले धितोपत्र व्यवसायी ब्रोकर संस्थामा 10% भन्दा बढी सेयर लिएर धितोपत्र कारोबारमा संलग्न हुन पाउने छैन पनि प्रष्ट रूपमा लेखेको छ। सो त्यसपछिको कुरा छ ड्युटिज अफ the board. अब बोर्डलाई कस्तो ड्युटिजहरू भनेको छ। एक, बोर्डले केवल सेयरधनीको नाफा मात्र नहेरी निक्षेपकर्ता र अन्य सरोकारवालाको हित संरक्षण गर्नुपर्छ। नियमित रूपमा आन्तरिक र बाहिरी लेखा परीक्षण गराउनु बोर्डको दायित्व हो। यदि राष्ट्र ब्याङ्कले सुशासन उल्लङ्घन गरेकोमा सञ्चालकलाई जरिवाना गरायो भने त्यो जरिवाना सञ्चालकले व्यक्तिगत गोजीबाट तिर्नुपर्नेछ। ब्याङ्कको खर्चमा सो जरिवाना तिर्न वा शोधभर्ना लिन पाइने छैन। निर्वाचित वा मनोनित भएको 35 दिनभित्र तोकिएको अधिकारी समक्ष अर्थात् गभर्नर, डेप्युटी गभर्नर वा अध्यक्षको अगाडि शपथ लिनुपर्नेछ। शपथ नलिए पद स्वतः खारेज हुनेछ भन्ने कुरा पनि प्रष्ट रूपमा लेखेको छ है त। अब कार्यकारी प्रमुख या सिइओ सम्बन्धी व्यवस्था छ। सो तपाईँले बिओडी को बारेमा बुझिहाल्नुभयो, बिओडीलाई कसरी गुड कर्पोरेट गभर्नेन्स मेन्टेन गर्नका निमित्त एउटा फ्रेमवर्क बनाइदिएको छ राष्ट्र ब्याङ्कले। तर पनि अल्टिमेटली मैले भनिहालेँ, अनेस्टी नभयो भने त्यो काम चल्दैन। अब सिइओलाई पनि केही न केही इन्स्ट्रक्सन्सहरू छन्, डिरेक्टिभहरू छन्, सो that सिइओले या म्यानेजमेन्ट टिमले पनि केही न केही के गरोस् त, राम्ररी कर्पोरेट सुशासन ल्याउने ट्राई गरोस् संस्थामा भन्ने कुरा हो। सबभन्दा पहिला उमेर हद छ। नियुक्ति हुँदा 65 वर्ष नागेको हुन नहुने र 69 वर्ष पुगिसकेपछि पदमा बहाल रहन नपाइने। एकै व्यक्ति एउटा संस्थामा लगातार दुई पटक भन्दा बढी सिइओ हुन पाउने छैन। एक ब्याङ्कबाट हटेको व्यक्ति कम्तीमा 6 महिना व्यतीत नभई अर्को ब्याङ्कको सञ्चालक वा सिइओ हुन पाउने छैन। वाणिज्य ब्याङ्कको दोस्रो वरीयताको कर्मचारी डिसिओ हटेको 6 महिनासम्म अर्को वाणिज्य ब्याङ्कमा सोही स्तरको पदमा जान पाउने छैन। मर्जरको हकमा यो कुलिङ पिरियड लाग्दैन भनेर पनि भनेको छ। सिइओ वा कर्मचारीले आफू कार्यरत संस्थाको कमर्सियल ब्याङ्क हो भने 1%, डेभलपमेन्ट ब्याङ्क हो भने 2% र तपाईँको फाइनेन्स कम्पनी हो भने 5% भन्दा बढी सेयर राख्न पाउने छैन आफैले कार्यरत संस्थाको है। सो वाणिज्य ब्याङ्कमा 1%, विकास ब्याङ्कमा 2% र फाइनेन्स कम्पनीमा 5% भन्दा बढी सेयर राख्न पाउँदैन सिइओ वा कर्मचारीहरूले। त्यसै गरी सिइओ पद रिक्त भएको 3 महिनाभित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नुपर्ने हुन्छ। ब्याङ्कका कर्मचारीहरूको क्षमता बढाउनका लागि अनिवार्य खर्चको व्यवस्था गरिएको छ। जस्तै ब्याङ्कले प्रत्येक वर्ष आफ्नो गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको जति टोटल स्यालेरी र तपाईँको भत्ता एलाउन्सेसमा खर्च भएको थियो, सो त्यसको कम्तीमा पनि 3% रकम कर्मचारीको तालिम र वृत्ति विकासमा खर्च गर्नुपर्छ भनेको छ है त। सो ट्रेनिङ एन्ड डेभलपमेन्टमा खर्च गर्नुपर्छ जति टोटल स्यालेरी एन्ड तपाईँको के भन्छ एलाउन्स एक्सपेन्सेस भएको थियो भत्ताहरूमा, सो त्यसको 3% चाहिँ कर्मचारीको ट्रेनिङ र डेभलपमेन्टमा खर्च गर्नुपर्छ। यदि सो वर्ष 3% रकम खर्च हुन सकेन भने बाँकी रकमलाई कर्मचारी दक्षता अभिवृद्धि कोषमा जम्मा गरी अर्को वर्ष खर्च गर्नुपर्नेछ। ब्याङ्कमा प्रवेश गरेको एक महिनाभित्र नयाँ कर्मचारीलाई कम्तीमा पनि 2 हप्ताको ओरिएन्टेसन तालिम दिनुपर्छ भन्ने कुराहरू पनि आएको छ। ब्याङ्कको मुख्य सफ्टवेयर चलाउने कार्य बाहिरको संस्थालाई दिन पाइँदैन। सो यो तपाईँको पहिला पहिला कोर ब्याङ्किङलाई आउटसोर्स गर्थ्यो, अब यो आउटसोर्स गर्न पाइँदैन भनेको छ। त्यही भएर अब अहिले ब्याङ्क तथा वित्तीय संस्थामा IT software भन्दैछु फेरि, IT रिसोर्सेसहरूलाई पनि मागिरहेको छ। आइटीका ह्युमन रिसोर्सेसहरूको ब्याङ्कमा पनि त्यही भएर डिमान्ड मागेको हो, डिमान्ड बढेको हो है त। ट्रेजरी, क्रेडिट र ट्रेड फाइनान्समा काम गर्ने कर्मचारीलाई हरेक वर्ष विशिष्ट तालिम दिनुपर्छ भन्ने कुरा पनि आएको छ। अब अर्को छ अनिवार्य आन्तरिक समितिहरू। सो अझ कन्ट्रोल गर्नलाई चाहिँ अब यो कर्मचारीलाई अनि त्यसपछि बोर्डलाई र म्यानेजमेन्टलाई अगेन मोर कन्ट्रोल गर्नका निमित्त यसरी कमिटीहरू बनाएको छ, सब कमिटीहरू। ब्याङ्कको कार्यलाई पारदर्शी र व्यवस्थित बनाउन सञ्चालक समिति अन्तर्गत देहायका समितिहरू गठन हुनुपर्नेछ। यी सबै समितिको संयोजक नन एक्जिक्युटिभ डाइरेक्टर हुनुपर्छ भनेर भन्दैछ है त। सो सबभन्दा पहिला अडिट कमिटी छ, यसमा 3 जना सदस्य रहनेछन्। सिइओ यसको सदस्य हुन पाउने छैन पनि लेखिदिएको छ है त। सो अडिट कमिटीमा 3 जना बस्नु पर्यो, तर त्यसमा सिइओ हुन पाउँदैन। आन्तरिक लेखा परीक्षण विभागको प्रमुख यसको सदस्य सचिव हुनेछ। आन्तरिक नियन्त्रण प्रणालीको समीक्षा गर्ने, बाहिरी लेखा परीक्षकको प्रतिवेदनमाथि छलफल गर्ने र वित्तीय विवरणको शुद्धता सुनिश्चित गर्ने यो चाहिँ काम हुनेछ। त्यही भएर अब यस्तो गर्यो भने के हुन्छ हेर्नुहोस्, अब मैले अनेस्टीको कुरा अगेन गरेँ। अब यसमा सिइओ चाहिँ तपाईँको सदस्य नै हुन पाएन रे यो अडिट कमिटीको। अब सिइओले यस्तो मान्छेलाई इन्टरनल अडिट हेड बनाउँछ जो आफ्नो करिबको मान्छे छ, एकदमै क्लोज मान्छे छ। सो यदि उसलाई इन्टरनल अडिट हेड बनाइदियो भने त उनै तपाईँको संयोजक हुने रहेछ, सदस्य सचिव हुने रहेछ। भनिसकेपछि त त्यही भएर मैले भने नि it depends है, सबै कुरा केमा डिपेन्ड्स गर्छ भने अनेस्टी लेभल कति गरिरहेका छन्। दोस्रो हुन्छ रिस्क म्यानेजमेन्ट कमिटी। मुख्य जोखिम अधिकृत सदस्य सचिव हुनेछ। कम्तीमा 3 महिनामा एकपटक बस्नुपर्नेछ। सो रिस्क बैठक चाहिँ कम्तीमा 3 महिनामा एकपटक बस्नुपर्नेछ। सो रिस्क म्यानेजमेन्ट कमिटी यसरी बन्छ। अब यहाँ हेर्नुहोस् त, चिफ रिस्क अफिसर पनि अब सिइओले कसलाई बनाइदिन्छ भन्ने पनि कन्सर्न। अब बोर्डबाट एप्रुभ त गराउँछ, तर बोर्डमा पनि चिनेको मान्छेहरू भइहाल्छन् होइन। अब सिइओ बनाउने नै बोर्डले आफ्नो मान्छेलाई हुनसक्छ भनेर त्यहाँ पनि कन्सर्न हुन्छ। सो ब्याङ्कको कर्जा सञ्चालन र बजार जोखिमको विश्लेषण गर्न स्ट्रेस टेस्टिङको नतिजा बोर्डमा पेश गर्ने काम पनि कसको रहन्छ त? रिस्क म्यानेजमेन्ट कमिटीको हुन्छ। त्यसै गरी अर्को कमिटी भनेको Staff Services and Benefits Committee हुन्छ। सो ब्याङ्कको सिइओ यसको सदस्य हुनुपर्नेछ। कर्मचारीको तलब, भत्ता र बोनस सम्बन्धी नीति बनाउने र सक्सेसन प्लानिङको योजना तयार गर्ने चाहिँ यिनीहरूको मेजर काम हुन्छ। त्यसपछि एएमएल सिएफटी कमिटी हुन्छ। कम्तीमा 3 महिनामा एकपटक बैठक बस्नु पर्यो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनको पालना भए नभएको हेर्ने, शङ्कास्पद कारोबार एसटिआर को प्रतिवेदन विश्लेषण गर्ने र बोर्डमा सुझाव गर्ने। सो यसरी टोटलमा 4वटा मेजर कमिटी बनिरहेका छन् बैंक तथा वित्तीय संस्थाहरूभित्र। राष्ट्र ब्याङ्कले यसरी डिरेक्टिभ दिएको छ। अडिट कमिटी बनाऊ, रिस्क म्यानेजमेन्ट कमिटी बनाऊ, स्टाफको सर्भिस एन्ड बेनिफिट्स कमिटी बनाऊ र एएमएल सिएफटी कमिटी बनाऊ भनेर चाहिँ यसरी कमिटी बनाउने निर्देशन पनि दिएको छ। यसरी पनि तपाईँको सबैलाई इन्टिग्रेट गरेर ट्रान्सपेरेन्सी ल्याउने ट्राई गरेको छ है त। कर्पोरेट गभर्नेन्स अल्टिमेट अब्जेक्टिभ हो भन्ने कुरा राखेको छ। त्यसै गरी रेस्ट्रिक्सन गरिदिएको छ कर्जा प्रवाहमा। हिजो मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि सञ्चालक निजको पति पत्नी, छोराछोरी, आमा बाबु, दाजुभाइ, दिदीबहिनीलाई कुनै पनि प्रकारको ऋण दिन पाउँदैन। सो सञ्चालक र निजको परिवारले होइन कुनै पनि ऋण लिन पाउँदैन बैंक तथा आफ्नै ब्याङ्कबाट है त। यो कुरा जुनमा उनीहरू सञ्चालक छन्। चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएका सेयरधनी, सिइओ, बाहिरी लेखा परीक्षक र कानुनी सल्लाहकारलाई ऋण दिन पाइँदैन। सञ्चालक वा निजको परिवारले 10% भन्दा बढी सेयर लिएको फर्म वा कम्पनीलाई पनि ऋण दिन पाइँदैन। यो कुराहरू पनि छ। 10% भन्दा बढी सेयर लिएको फर्म वा कम्पनी छ भने त्यस्तो केसमा पनि ऋण दिन पाइँदैन। सञ्चालक वा निजको परिवारको स्वामित्व रहेको सम्पत्ति धितो राखेर सोही ब्याङ्कबाट ऋण लिन पनि पाइने छैन। कर्मचारी विनियमावली अनुसार पाइने कर्मचारी सापट्टि, मुद्दती रसी धितो कर्जा र सरकारी ऋणपत्र धितो कर्जामा भने यो बन्देज लागू हुने छैन भनेर एक्जम्सन दिएको छ। ब्याङ्कहरूले समाजप्रति आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्ने व्यवस्था पनि छ। सो कर्पोरेट गभर्नेन्स भनेको it's not only about controlling, तर सोसाइटीलाई पनि केही दिने भन्ने कुरा छ नि त। सो त्यो भनेको संस्थागत सामाजिक उत्तरदायित्व फुलफिल गर्यो भने पनि राम्रो कर्पोरेट गभर्नेन्स हुन्छ, सुशासन हुन्छ। किनकि हामीले कमाइरहेका छौँ भने जहाँ जुन समाजमा जुन देशमा हामी बसेर कमाइरहेका छौँ त्यो समाज र त्यो देशलाई हामीले योगदान गर्नुपर्छ भन्ने पनि आखिर अल्टिमेटली सुशासन त हुने होइन। त्यही भएर सिएसआर को कन्सेप्ट पनि तपाईँको कर्पोरेट गभर्नेन्सभित्र राखेको छ। अनिवार्य छुट्याउनु पर्छ कति भन्दाखेरि ब्याङ्कले हरेक आर्थिक वर्षको आफ्नो खुद नाफा नेट प्रफिटको कम्तीमा 1% रकम सिएसआर फन्डमा जम्मा गर्नुपर्छ। यो रकम शिक्षा, स्वास्थ्य, दैवी प्रकोप उद्धार, वातावरण संरक्षण, वित्तीय साक्षरता र विभिन्न वर्गको आय आर्जन बढाउने कार्यमा खर्च गर्नुपर्नेछ भन्ने कुरा राखेको छ। यो कोषको रकम कहाँ र कसरी खर्च भयो भन्ने विवरण ब्याङ्कले आफ्नो वेबसाइट र वार्षिक प्रतिवेदनमा सार्वजनिक गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यति मात्र होइन, फर्दर के गराएको छ भने सेल्फ डिक्लेरेसन गराएको छ। सञ्चालक, सिइओ र अधिकृत स्तरका कर्मचारीहरूले हरेक आर्थिक वर्ष समाप्त भएको 35 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको चल अचल सम्पत्ति र ब्याङ्कहरूबाट लिएको ऋणको विस्तृत विवरण बोर्डमा बुझाउनु पर्नेछ भन्ने कुरा समेत यहाँ राखेको छ। सो यति भयो भने त उनीहरूले फ्रड नगर्ला नि त भन्ने कुरा पनि रहेको छ है त। सो अन्य महत्त्वपूर्ण व्यवस्थाहरू हेरौँ। ब्याङ्कले आफ्नो कोर ब्याङ्क सर्भिसहरू आउटसोर्स गर्न पाइँदैन, यो अघि नै भनिहाले। सञ्चालक समितिको आफ्नै छुट्टै सचिवालय र कम्पनी सचिवको व्यवस्था हुनुपर्छ भन्ने कुरा राखेको छ। ब्याङ्कले ऋणीको लेखा परीक्षण प्रतिवेदन स्वीकार गर्दा युनिक डकुमेन्ट आइडेन्टिफिकेसन नम्बर भएको मात्र स्वीकार गर्नुपर्छ। यो हिजो हामीले कुरा गरिसकेका थियौँ।
मर्जर वा एक्विजिसनमा संलग्न संस्थाहरूको सञ्चालक र उच्च व्यवस्थापकले मर्जर प्रक्रिया सुरु भएदेखि एक वर्षसम्म सो संस्थाको सेयर खरिद बिक्री गर्न पाउने छैनन् भन्ने कुरा पनि प्रष्ट रूपमा आएको छ। यो बाहेक अब हेर्नुहोस्, पुरस्कार लिन बाहिर घुम्न गए, यताउता गए भन्ने न्युज आइरहेको छ नि ब्याङ्क तथा वित्तीय संस्थाले, त्यसमा पनि राष्ट्र ब्याङ्कले अहिले कडा नियम राखिदिएको छ है। कुनै पनि ब्याङ्क वा त्यसका पद अधिकारीले विदेशी निकायबाट पुरस्कार वा सम्मान ग्रहण गर्नु अघि नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्छ। ब्याङ्कले पैसा वा चन्दा दिएको आधारमा पाइने किनेको जस्तो पुरस्कार थाप्न पाइने छैन। यस्तो पुरस्कार दिने संस्थाको हैसियत र वैधानिकता राष्ट्र ब्याङ्कले जाँच गर्नेछ। विदेश भ्रमण सम्बन्धी व्यवस्था छ। सञ्चालक र सिइओको विदेश भ्रमण ब्याङ्कको कामसँग सम्बन्धित र फलदायी हुनुपर्छ। भ्रमणमा जानु अघि सञ्चालक समितिले निर्णय गर्नुपर्छ, जसमा भ्रमणको उद्देश्य, खर्चको अनुमान र भ्रमणबाट ब्याङ्कलाई हुने लाभको विश्लेषण अनिवार्य हुनुपर्छ पनि लेखेको छ। त्यसै गरी कामको बाँडफाँड र कर्मचारी प्रशासन सम्बन्धी छ। ब्याङ्कले हरेक पदका लागि स्पष्ट कामको जब डिस्क्रिप्सन तोक्नुपर्छ। ब्याङ्कमा कर्मचारी भर्ना गर्दा उसको पृष्ठभूमि र आचरण राम्रोसँग बुझ्नुपर्छ। जस्तै केवाइसी गरिन्छ त्यसरी केवाइई पनि गर्नुपर्छ, नो your employee गराउनुपर्छ भन्ने पनि राखेको छ। ब्याङ्कले आफ्नो मुख्य ब्याङ्किङ सफ्टवेयर चलाउने काम आउटसोर्स दिन पाइँदैन, कुरा गरिसकेका छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि गरिसकेका छौँ। ब्याङ्कको सञ्चालक 1% वा सोभन्दा बढी सेयर भएको सेयरधनी वा निजको परिवारको घर जग्गामा ब्याङ्कको कार्यालय राख्न वा भाडा तिर्न पाइँदैन भन्ने कुरा गरिसकेका छौँ। लेखा परीक्षकको स्वतन्त्रता कुरा छ। जुन व्यक्ति वा फर्मले ब्याङ्कको आन्तरिक लेखा परीक्षण गर्छ उसले सोही वर्षको बाहिरी लेखा परीक्षण अर्थात् स्ट्याचुरी अडिट गर्न पाउने छैन पनि प्रष्ट रूपमा लेखेको छ। त्यसै गरी सक्सेसन प्लानिङका कुराहरू छन्। ब्याङ्कले उच्च व्यवस्थापन सिइओ, डिसिओ आदि अचानक पदमुक्त भएमा संस्था कसरी चल्छ भन्ने कुराको सक्सेसन प्लान बोर्डले पहिल्यै तयार गरेर स्वीकृत गरेको हुनुपर्छ भन्ने कुरा पनि रहेको छ। सो ब्याङ्क तथा वित्तीय संस्थामा यसरी कर्पोरेट गभर्नेन्स ल्याउने ट्राई गरिरहेको छ। तपाईँलाई के लाग्छ, यस्ता नियमहरू बनाइसकेपछि के ब्याङ्क तथा वित्तीय संस्थामा कर्पोरेट गभर्नेन्स भएको छ त भन्ने एउटा बिग क्वेसन चाहिँ रहेको छ। अलराइट, सो तर पनि नेपालको केसमा कर्पोरेट गभर्नेन्स फलो गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै हुन्। त्यही भएर तपाईँको हिसाबले यसो हेर्ने हो भने नेपालमा अरू जबहरू भन्दा ब्याङ्किङ जबहरू तपाईँले यसो हेर्नुहोस् न, एकदम स्टेबल देखिन्छन् र केही नभए पनि ल ठिकै छन् त, म्यानेजेबल छन्, तलब यति टाइममा जानुपर्छ, यस्तो हुनुपर्छ, कस्टमरसँग यसरी डिल गरिन्छ, ग्रिभेन्स ह्यान्डलिङ यसरी गरिन्छ, कम्तीमा यस्ता कुराहरू लागू चाहिँ भएका छन्, होइन त? सो सुशासन ल्याउनका निमित्त राष्ट्र ब्याङ्कले बोर्डलाई, म्यानेजमेन्टलाई, कर्मचारीलाई र समाजप्रति एकदमै दायित्व बनाउनका निमित्त उनीहरूले सिएसआरका कन्सेप्टहरू पनि भनिदिएको छ। सो यसरी गएको छ है त कर्पोरेट गभर्नेन्स। अब तपाईँले बुझ्नुभयो होला किन कर्पोरेट गभर्नेन्सको आवश्यकता पर्छ भन्दाखेरि एउटा संस्था चलाइसकेपछि त्यो संस्थाको जुन सिस्टम छ, शासन जुन छ, त्यो राम्रो होस्, इफेक्टिभ होस्, गुड होस् भन्न खोज्या, गुड गभर्नेन्स भन्न खोज्या कर्पोरेट गभर्नेन्स। अलराइट, अब हामी जान्छौँ निर्देशन नम्बर 7, डिरेक्टिभ नम्बर 7, सुपरिवेक्षीय निर्देशन लागू गर्ने कार्यतालिका। सो अब के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन त दिएको छ। सो त्यो निर्देशनहरूलाई चाहिँ लागू कसरी गर्ने, त्यसको कार्यतालिका के हो त, टाइमलाइन के हो भन्ने कुरा छ कि सुपरभाइजरी रिभ्यू हुन्छ। कसले गर्छ सुपरभाइजरी रिभ्यू भन्दाखेरि राष्ट्र ब्याङ्कले सुपरभाइज गर्छ अनि त्यो अन्तर्गत रिभ्यू गर्छ अर्गनाइजेसनलाई। सो मानौँ राष्ट्र ब्याङ्कले 3-4वटा ब्याङ्कहरू भिजिट गर्यो र त्यहाँ सुपरभाइज गर्दाखेरि आइडेन्टिफाई गर्यो, भिजिटै गर्नुपर्छ भन्ने छैन नि, डकुमेन्ट बुझाइरहेका छन् ब्याङ्कहरूले, होइन? सो हरेक क्वार्टरमा, हरेक हप्ता, हरेक महिना समाप्त भएको, 7 दिनभित्र, हरेक त्रैमास समाप्त भएको, हरेक वर्ष समाप्त भएको हिसाबले डकुमेन्ट बुझाइरहेका छन्। सो डकुमेन्ट बुझाइसकेपछि सुपरभाइजरले पनि त ब्याङ्कको स्ट्याटस हेरेर केही त रिभ्यू गरिरहेको छ नि त। सो त्यो रिभ्यू सुपरभाइजरले रिभ्यू गरिसकेपछि उसले केही डिरेक्सन दिने होला त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई। सो त्यो लागू गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई चाहिँ टाइम लाइन कस्तो रहेको छ भन्ने कुरा हो क्या डिरेक्टिभ नम्बर 7, ठिक छ। सो सुपरभाइजरी रिभ्यू पनि बेसल 3 को एक वान अफ the part हो, तपाईँलाई थाहा छँदैछ होइन। सो यो कुरा पनि हामीले डिस्कसन गरेका थियौँ नि। सो सुपरभाइजरी रिभ्यू हुन्छ, सुपरभाइजरले इन्टरनल पनि रिभ्यू गर्न सक्छ, अनसाइट रिभ्यू हुन सक्छ, अनसाइट इन्सपेक्सन र तपाईँको त्यही डकुमेन्टका आधारमा इन्सपेक्सन गर्न सक्छ। सो अब यो कुराहरू छ, त्यो जुन रिभ्यू भएका छ त्यसको इम्प्लिमेन्ट गर्ने टाइमलाइन के हो भन्ने डिरेक्टिभ नम्बर 7 हो है त। सबभन्दा पहिला हेरौँ रेस्पोन्स टु इन्सपेक्सन रिपोर्ट। जब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको स्थलगत निरीक्षण अनसाइट इन्सपेक्सन गरेर प्रतिवेदन पठाउँछ, ब्याङ्कले देखाएको प्रक्रिया पुरा गर्नुपर्छ। 1, प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र चाहिँ लागू गरिसक्नुपर्ने हुन्छ। ब्याङ्कको सञ्चालक समिति चाहिँ जिम्मेवार हुन्छ त्यो लागू गर्नका निमित्त ले प्रतिवेदनमा औल्याइएका अडिट फाइन्डिङ्समाथि छलफल गर्नुपर्ने हुन्छ। कैफियतहरू कसरी सुधार गरियो वा सुधारको स्थिति के छ भन्ने विस्तृत जानकारी राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागमा पठाउनुपर्छ। यदि 30 दिनभित्र सम्भव छैन भने राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिएर थप गरिएको अवधिभित्र बुझाउन सक्नेछ। सो बेसिकली के हो, वान्स सुपरभाइजरले कुनै रिभ्यू दिँदैछ, कमेन्ट गर्दैछ भने त्यस्तो केसमा चाहिँ 30 दिनभित्र तिमीहरूले यो कमेन्टलाई सुल्झाउनका निमित्त तिमीहरूले के के गर्यौ भनेर राष्ट्र ब्याङ्कलाई चाहिँ के गर्नु पर्यो, त्यसको रिपोर्ट बुझाउनु पर्यो। यदि बुझाउन सकेन 30 दिनभित्र भने अब के हुन्छ भने फेरि अगेन म्याद थप चाहिँ गर्न मिल्ने रहेछ भनेर भनेको छ। अब यो चाहिँ अनसाइट इन्सपेक्सन गरेको केसमा हो। अब लोन लस प्रोभिजनको के हुन्छ त? थप कर्जा नोक्सानी व्यवस्था। निरीक्षणका क्रममा कुनै कर्जाको वर्गीकरण गलत भेटिएमा वा थप प्रोभिजन राख्न निर्देशन दिएमा के हुन्छ? ब्याङ्कले यदि करेन्ट क्वार्टरको नाफा नोक्सान हिसाबमै सो प्रोभिजन थप्नुपर्छ। सो तत्काल कार्यान्वयन गर्नु पर्यो, यहाँ 30 दिन भन्ने छैन। सो त्यही करेन्ट क्वार्टरमा नै गलत गरेको छ भने त्यहाँ थप्नुपर्ने हुन्छ। यदि ब्याङ्कले आफ्नो त्रैमासिक वा वार्षिक वित्तीय विवरण प्रकाशित गरिसकेको छैन भने राष्ट्र ब्याङ्कको निर्देशन अनुसारको प्रोभिजन राखेर मात्र विवरण सार्वजनिक गर्नुपर्छ। यसले ब्याङ्कको नाफा वास्तविक देखाउन मद्दत गर्छ भनेको छ। लोन पोर्टफोलियो इम्प्रुभमेन्ट प्लान, कर्जा पोर्टफोलियोको सुधार योजना। भागा नागेका कर्जाहरूको सुधारका लागि ब्याङ्कले छुट्टै योजना बनाउनु पर्छ। जस्तै क वर्गका ब्याङ्कहरू छन् भने 1 करोड वा सोभन्दा बढीको ऋणहरूका लागि उसले छुट्टै योजना बनाउनु पर्यो। अन्य वर्ग बी र सी क्लासका लागि 50 लाख वा सोभन्दा बढीको ऋण छ भने त्यस्तो केसमा चाहिँ भागा नागेका ओभरड्यू कर्जाहरूको लागि चाहिँ यिनीहरूलाई कसरी सुधार गर्न सकिन्छ भनेर छुट्टै योजना बनाउनु पर्छ। 3 महिनाभन्दा बढी भागा नागेको माथि उल्लेखित सीमाका कर्जाहरूको असुली वा सुधारका लागि 30 दिनभित्र लिखित योजना पेश गर्नुपर्छ। यदि राष्ट्र ब्याङ्कले सो योजनामा परिवर्तन गर्न भनेमा फेरि 30 दिनभित्र परिमार्जित योजना बुझाउनुपर्छ। क्यापिटल एडुकेसी प्लानको के छ? यदि ब्याङ्कको पुँजी कोष कमजोर देखिएमा राष्ट्र ब्याङ्कले पुँजी बढाउने योजना माग्न सक्छ। त्यसको समय सीमा 35 दिन दिएको हुन्छ। योजनामा हुनुपर्ने मुख्य कुराहरू के हुन्? हालको र भविष्यमा आवश्यक पर्ने पुँजीको विवरण, खराब कर्जाको वर्तमान अवस्था, नाफाको अनुमानित रकम रिटेन अर्निङ, नयाँ पुँजी जुटाउने स्रोत जस्तै राइट सेयर, बोनस वा डिभेन्चर र समय तालिकाहरू हुनुपर्ने हुन्छ। त्यसै गरी एसेट्स लाइबिलिटी म्यानेजमेन्टको कुरा गरेको छ। तरलता र ब्याजदर जोखिम व्यवस्थापनका लागि 30 दिनभित्र संशोधित नीति बुझाउनु पर्छ, जसमा देखाएका कुरामा ध्यान दिनुपर्छ। बाहिरबाट लिएको ऋणको लागत र यसको प्रयोग बुझाउनु पर्यो। आकस्मिक आवश्यकता पुरा गर्न ब्याङ्कसँग कति नगद र तरल सम्पत्ति छ त्यो बुझाउनु पर्यो। निक्षेपकर्ताले पैसा निकाल्दा ब्याङ्कले कसरी व्यवस्थापन गर्छ त्यो बुझाउनु पर्यो। व्यवस्थापनले सञ्चालक समितिलाई एएलएम बारे नियमित जानकारी दिने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसै गरी इन्टरनल कन्ट्रोल एन्ड अडिटको कुरा छ। ब्याङ्कले आन्तरिक प्रणाली बलियो बनाउन देखाएका कार्यविधिहरू विकास गर्नुपर्छ। 1, डाटाको विश्वसनीयता। ब्याङ्कको सफ्टवेयरमा भएको डाटा सही छ कि छैन भन्ने जाँच गर्ने विधि बनाउनु पर्यो। दोस्रो, ट्रेजरी अपरेसन, कोष सञ्चालन र विदेशी विनिमयको नियमित सुपरिवेक्षण गर्नुपर्छ। सम्पत्ति गुणस्तर समीक्षा गर्नुपर्छ। कर्जाको गुणस्तर नियमित जाँच गर्ने कार्यविधि बनाउनु पर्यो। र त्यसै गरी जोखिमको समीक्षा गर्नुपर्छ। तरलता, ब्याज दर र विदेशी मुद्रा जोखिमको प्रभावकारी अनुगमन गर्नुपर्छ। यसरी इन्टरनल कन्ट्रोल एन्ड अडिट चाहिँ हुन सक्छ भन्ने कुरा गरेको छ। र फाइनल कुरा मोनिटरिङ एन्ड रिपोर्टिङको कुरा छ।
राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू र ब्याङ्कले बुझाएका सुधार योजनाहरू कति कार्यान्वयन भए भन्ने प्रत्येक 3 महिनामा रिपोर्ट बुझाउनुपर्छ। राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले यसको निरन्तर अनुगमन गर्नेछ भनेर डिरेक्टिभ नम्बर 8मा यो कुरा आएको, 7मा यो कुरा आएको छ है त। सो डिरेक्टिभ नम्बर 7मा चाहिँ राष्ट्र ब्याङ्कले सुपरभाइजर भनेकै ब्याङ्क तथा वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्कको उसले गरेका रिभ्यूहरू जति पनि छन् त्यो रिभ्यूहरूको कमेन्टहरूलाई कसरी सल्भ गरिरहेका छन् र त्यसलाई सल्भ गर्नका निमित्त ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो डिरेक्टिभमा राखिएको छ। सो यहाँ चाहिँ तपाईँलाई टाइमलाइनहरू दिएको छ कि कुन कुन टाइमलाइन के के क्राइटेरियाहरू के के हुन्छन् भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। अलराइट, सो यहाँ यो पेजमा हामीले त्यही राखेका छौँ। अब हामी जान्छौँ डिरेक्टिभ नम्बर 8। डिरेक्टिभ नम्बर 8मा के हो भने जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् सो उनीहरूले केवल लोनमा मात्रै इन्भेस्टमेन्ट गर्न पाउँछन् त भन्ने। अब यहाँ हेर्नुहोस् है, अब के ब्याङ्क तथा वित्तीय संस्थाले सबै पैसा डिपोजिट आएको पैसा केवल लोनमा मात्रै डिस्पर्स गरिदिने हो कि उनीहरूलाई होइन लोन बाहेक अरू ठाउँमा पनि लगानी गर्न मिल्छ भन्दाखेरि अरू ठाउँमा पनि लगानी गर्न मिल्छ, केवल लोनमा मात्र होइन है। जस्तै ब्याङ्क तथा वित्तीय संस्थामा पैसा त आउँदैछ डिपोजिटबाट, के डिपोजिट आएको पैसालाई केवल लोनमा मात्रै इन्भेस्टमेन्ट गर्न मिल्छ त भन्दाखेरि होइन, लोन बाहेक अरू कुरामा पनि मिल्छ भनेर डिरेक्टिभ नम्बर 8ले भन्दैछ। अब लोन बाहेक अरू कुरामा मात्रै, अरू कुरामा धेरै गरिदियो भने पनि बर्बाद हुन्छ, किनकि ब्याङ्कको मेजर बिजनेस भनेको लोन हो। त्यही भएर राष्ट्र ब्याङ्कले भन्छ टेन्सन नलिऊ, तिमीहरूको मल्टिपल इन्कम सोर्स त बनाइदिन्छु म, तर त्यसमा केही म लिमिट राखिदिन्छु भनेर डिरेक्टिभ नम्बर 8मा त्यो कुराहरू आइरहेको छ। सो डिरेक्टिभ नम्बर 8मा के हो भने ब्याङ्क तथा वित्तीय संस्थाले लोन बाहेक कहाँ कहाँ लगानी गर्न मिल्छ इन्भेस्टमेन्ट र कस्ता कस्ता सब्सिडारी कम्पनीहरू खोल्न मिल्छ भन्ने कुराहरू राखिदिएको छ कि। सो यो भनेको ब्याङ्कका लागि मल्टिपल सोर्सेस अफ इन्कम जुटाइदिएको हो, तर साथसाथै लिमिट पनि राखिदिएको छ। सो डिरेक्टिभ नम्बर 8मा त्यो कुराहरू रहेको छ है त। सो ब्याङ्कले सरकारी सुरक्षण पत्र, सेयर वा डिबेन्चरमा लगानी गर्नु अघि आफ्नो सञ्चालक समितिबाट लगानी नीति र कार्यविधि स्वीकृति गराउनुपर्छ। सो सिधै लोनमा गर्ने बेला त बोर्डबाट पनि गराउनु परिहाल्यो, तर अरू कुराहरूमा गर्दाखेरि पनि आफ्नो सञ्चालक समितिबाट त्यो चाहिँ कार्यविधि गाइडलाइनहरू चाहिँ डेफिनेटली के गर्नु पर्यो त स्वीकृत गराउनुपर्छ। अब कति सीमा राखेको छ त लोन बाहेक कति कति कुन कुन ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्न मिल्छ हेर्नुहोस् है त। नेपाल सरकारको सुरक्षण पत्र, ट्रेजरी बिल्स, बन्ड र राष्ट्र ब्याङ्कको ऋण पत्रमा लगानी गर्न ब्याङ्कहरूलाई कुनै पनि सीमा तोकिएको छैन। सो यो एकदम सेफ हुन्छ, सेक्योर हुन्छ भनेर कुनै पनि सीमा तोकिएको छैन। त्यसो भए सर किन लोन थाल्नु त, सबै ट्रेजरी बन्ड किने भइहाल्यो नि भन्दाखेरि कति कमाउँछ त ट्रेजरी बन्डमा? लोनमा गए पो धेरै कमाउँछ, ट्रेजरी बन्डमा कमाउँदै कमाउँदैन। सो त्यही भएर पनि यसमा नो लिमिट भनेको हो, ठिक छ। सरकारी सुरक्षण पत्र, ट्रेजरी बिलहरूमा ब्याज एकदमै थोरै हुन्छ, त्यही अनि राष्ट्र ब्याङ्कको ऋण पत्रमा पनि ब्याज एकदमै थोरै हुन्छ। सो यहाँको रेट अफ रिटर्न त rate of return on investment थोरै हुन्छ, त्यही भएर उत्तिकै पनि लगानी गर्दैन, यसमा लिमिट राखेर नै के नै गर्नु छ र होइन, त्यही भएर यसमा लिमिट चाहिँ राखेको छैन। अब ब्याङ्कले यहाँ गर्दै गर्दैनन्, त्योभन्दा बरु त अरू ठाउँमा गर्ला नि। सो अब जाऊँ सङ्गठित संस्थाको सेयर डिबेन्चर। सो हामी जस्तै एज इन्डिभिजुअल होइन, हामी जस्तै के ब्याङ्क तथा वित्तीय संस्थाले अरू कम्पनीको सेयरहरू किन्न पाउँछ कि पाउँदैन, डिबेन्चर किन्न पाउँछ कि पाउँदैन भन्दाखेरि पाउँछ। सूचीकृत यदि लिस्टेड कम्पनी हो भने धितोपत्र बजारमा सूचीकृत भइसकेका सेयरमा लगानी गर्दा कम्तीमा 6 महिनाभन्दा बढी अवधिको लागि मात्र गर्न पाउँछ। सो एज इन्डिभिजुअल म त आज किनेर भोलि बेचिदिन सक्छु, तर ब्याङ्कले पनि सेयर त किन्न पायो, तर उसको ड्युरेसन कम्तीमा पनि 6 महिनाभन्दा बढी अवधिको लागि मात्र किन्न पाउँछ। ध्यान दिनु होला, लास्ट टाइम यो 1 वर्ष थियो, अहिले 6 महिना बनाइदिएको छ। सो यसले गर्दाखेरि स्टक मार्केट पनि राम्रो होला कि भन्ने आशा राखिएको छ है। अहिले के छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले 6 महिना अवधिको लागि कम्तीमा किन्नै पर्यो, आज किनेर भोलि नै बेच्छु भन्न त पाएन मेरो जस्तै, तर 6 महिना पछि चाहिँ उसले बेच्न पायो। यो अवधि चाहिँ पहिला 1 वर्ष राखिएको थियो है त, पहिला चाहिँ 1 वर्षको लागि कम्तीमा पनि किन्नु पर्थ्यो, अब 6 महिना त्यो अवधि राखिएको छ। ब्याङ्कले सेयरमा अल्पकालीन लगानी गर्न पाउँदैनन्, जस्तै हामी जस्तो सर्ट टर्म ट्रेडिङ गर्न चाहिँ पाएन। यदि अब लिस्टेड नभएको कम्पनी हो भने के हुन्छ, यदि सूचीकृत नभएको सेयरमा लगानी गरेको 3 वर्षभित्र पनि गर्न त पायो है, अनलिस्टेड कम्पनीमा पनि जुन नेप्सेमा लिस्टेड भएका छैनन् त्यस्ता कम्पनीमा पनि लगानी गर्न पायो, तर त्यस्ता कम्पनीहरू 3 वर्षभित्र पनि सूचीकृत भएन भने सो लगानी बराबरको रकम नगद लाभांश बाँड्न नमिल्ने गरी लगानी समायोजन कोष अर्थात् इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भमा राख्नुपर्छ भनेर यसरी कडा नियम राखिदिएको छ, जसले गर्दाखेरि ब्याङ्कहरू अनलिस्टेड कम्पनीमा लगानी गर्न डराउन सक्छन्। सो नगर्ने भन्ने चाहिँ होइन, गर्न मिल्छ, तर इनकेस 3 वर्षसम्म पनि उनीहरू लिस्टेड भएन भने यस्तो चाहिँ गर्नुपर्छ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भमा त्यही बराबरको पैसा राखिदिनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको डिभिडेन्ड बाँड्न क्यापेसिटी घट्ने भयो। तर एउटा रिजर्भ राख्न नपर्ने कन्डिसनहरू पनि छ, जस्तै कर्जा सूचना केन्द्र हैन, सो तपाईँको एनसिएचएल, एनबिआई, नेप्से र सरकारले तोकेको पूर्वाधार योजनाका डिभेन्चरमा गरिएको लगानीमा यस्तो रिजर्भ राख्नु पर्दैन। जस्तै अब नेपालमा अहिले एनसिएचएल डाइरेक्टली नेप्सेमा ट्रेड त हुँदैन हैन, क्रेडिट जुन कर्जा सूचना केन्द्र छ यो पनि हुँदैन, एनबिआईहरू हुँदैन, नेप्सेहरूको आफै ट्रेडिङ हुँदैनन्, तर पनि ब्याङ्क तथा वित्तीय संस्थाका यसमा लगानी छ कि छैन? छ। सो अनलिस्टेड छन् तर पनि लगानी गरेका छ। अब यस्तो केसमा के इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ राख्नुपर्छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले भनेको छ these are very exemption केसेसहरू, अपवाद हो, यसमा राख्नु परेन भनेर भनिदिएको छ। अब इन्भेस्टमेन्टको लिमिट तोकिदिएको छ, जस्तै कति कतिको लगानी गर्न मिल्छ त ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कोर क्यापिटलको, हेर्नुहोस् है कोर क्यापिटलको प्रष्ट रूपमा बुझ्नु होला, टायर 1 क्यापिटलको आधारमा सीमा लगाइदिएको छ। जस्तै कुनै एक संस्थाको सेयर डिभेन्चर भन्दाखेरि कति राख्न मिल्छ? प्राथमिक पुँजीको 10% सम्म। सो कोर क्यापिटलको म्याक्सिमम 10% सम्म मात्र लगानी गर्न मिल्छ। सबै सङ्गठित संस्थाको कुल सेयर लगानी कति हुनु पर्यो त? प्राथमिक पुँजीको 30% सम्म मात्र। एक संस्थाको कुल चुक्ता पुँजीमा लगानी कति गर्न पाउँछ त भन्दाखेरि सो संस्थाको, अब यो वर्ड बुझ्नु होला, सो संस्थाको चुक्ता पुँजीको 10% सम्म मात्र। एक संस्थाको कुल चुक्ता पुँजीमा कति लगानी गर्न मिल्छ? फर इक्जाम्पल तपाईँले कुनै एउटा ब्याङ्कको, ल एनसिएचएलकै कुरा गरौँ न, एनसिएचएलको। सो एनसिएचएलमा कति लगानी गर्न पाउँछ त ब्याङ्कले भन्दाखेरि सो ब्याङ्कको 10% आफ्नो कोर क्यापिटलको 10% भनेको त थुप्रै हुन्थ्यो नि हैन। एउटा ब्याङ्कको 8 अर्बको 10% भनेको त 80 करोड भयो। सो के 80 करोड पैसा लगानी मिल्छ त एनसिएचएलमा भन्दाखेरि ब्याङ्कलाई अधिकार त छ मिल्ने, तर अर्को क्राइटेरिया पनि छ, एनसिएचएलको पनि 10% भन्दा बढी लगानी लगाउन पाउँदैन। आफ्नो कोर क्यापिटलको 10% त छँदैछ, तर त्यो सो संस्थाको पनि चुक्ता पुँजीको 10% भन्दा बढी लगाउन चाहिँ पाउँदैन। सो आफ्नो पनि हेर्नु पर्यो, सो संस्थाको पनि हेर्नु पर्यो है, त्यो कुरा छ। र ओभरअल ब्याङ्क तथा वित्तीय संस्थाले एउटा ल मानौँ एउटा ब्याङ्क छ, अघिदेखि हामी नोबेल ब्याङ्ककै उदाहरण दिने, नोबेल ब्याङ्कले जस्तो आफ्नो कोर क्यापिटल छ नि, कोर क्यापिटलको 30% भन्दा बढी सेयरमा चाहिँ लगानी गर्न मिल्दैन कि। एकमा चाहिँ एक संस्थामा या त 10% आफ्नो र उस सो संस्था दुइटैको हेरेर 10% which ever is lower छ त्यसको आधारमा लगानी गर्ने। र ओभरअल अब नेप्सेदेखि म ब्याङ्कले चाह्यो भने त सबै सेयर किन्न सक्ला, त्यही भएर ऊ सबै किन्न सक्दैन, उसले म्याक्सिमम 30% मात्रै आफ्नो कोर क्यापिटलको लगानी गर्न पाउँछ भन्ने कुरा राखिएको छ। आफ्नो वित्तीय स्वार्थ भएको कम्पनीमा कति लगानी गर्न मिल्छ त भन्दाखेरि त्यस्तो केसमा चाहिँ 20% सम्म दिएको छ। यदि आफ्नो वित्तीय लगानी छ, ए वित्तीय स्वार्थ भएको यहाँदेखि नै पैसा कमाउन सक्छु भन्ने छ भने त्यो केसमा चाहिँ 20% सम्म लगानी चाहिँ गर्न मिल्छ। अब नर्मल केसमा 10% मात्र मिल्यो, तर तपाईँको आफ्नो वित्तीय स्वार्थ भएका कम्पनीहरूमा चाहिँ 20% सम्म मिल्छ। यदि ब्याङ्कले तोकिएको सीमाभन्दा बढी लगानी गरेमा सो बढी भएको रकम पुँजीकोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाइनेछ भन्ने कुरा पनि गरेको छ। सो यो चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी दिएको हो ब्याङ्क तथा वित्तीय संस्थालाई, र यसरी इन्भेस्टमेन्ट गर्दाखेरि केही लिमिटहरू पनि लागू गरिएको छ। अब एक त यो तरिका भयो अरू ठाउँ लगानी गरेर पैसा कमाऊ, अल्टरनेटिभ इन्कम। अर्को छ आफ्नै सब्सिडाइरी कम्पनी खडा गर, यो पनि छ नि हैन। सो आफ्नै सब्सिडाइरी कम्पनीहरू खडा गरेर पनि पैसा कमाउन सक्छ ब्याङ्कले। सो त्यसका निमित्त के प्रोभिजन छन् त भन्दाखेरि छ, खोल्न मिल्छ है। सो के मिल्छ भन्दाखेरि अब ध्यान दिएर सुन्नुहोस्।
ब्याङ्कले निश्चित शर्तहरू पुरा गरी देहायका कार्यका लागि सहायक कम्पनी खोल्न सक्छ। कस्ता कस्ता कम्पनी खोल्न सक्छ त? जस्तै तपाईँले हेर्नुहोस्, एनएमबी ब्याङ्कको एनएमबी क्यापिटल भनेर छ, सुन्नुभयो नि होइन? सो यस्ता सुन्नुभएको छ। यिनीहरू भनेका त्यसका सब्सिडाइरी कम्पनी हुन्। जस्तै नेपाल एसबिआई छ, एनएसबिआई, उसको मर्चेन्ट ब्याङ्किङ छुट्टै छ होइन? यस्ता खोल्न मिल्छ कि। अब यसमा चाहिँ फेरि के गरिदिएको छ भने यसमा चाहिँ आफ्नै खोल्या हो नि त, त्यही भएर यसमा चाहिँ लिमिट चाहिँ राखेको छैन कि, छुट्टै आफ्नै कम्पनी खोल्न मिल्छ सब्सिडाइरी। यसमा के छ ल हेरौँ है त। लिमिट छ तर मिनिमम लिमिट छ, अब म्याक्सिमम लगानी गर्नु भन्ने लिमिट राखेको छ। यसमा चाहिँ म्याक्सिमम यति पर्सेन्ट लगानी गर्नु पाइन्छ भनेको छ भने सब्सिडाइरी खोल्दाखेरि चाहिँ मिनिमम यति लगानी तिम्रै हुनुपर्छ भन्ने छ कि उल्टै। सो सबभन्दा पहिला लघुवित्त क्लास डी विभिन्न वर्ग कर्जा प्रवाह गर्न छुट्टै लघुवित्त संस्था खोल्न सकिनेछ। सो ब्याङ्क तथा वित्तीय संस्थाले ए क्लास बी क्लासहरूले चाहिँ मजाले के गर्छन् त, डी क्लास पनि खोल्न मिल्यो। अर्थात् जस्तै एनआइसी को छ है, तपाईँले सुन्नु भएको छ नि, एनआइसी ब्याङ्कको एनआइसी क्यापिटल त छँदैछ, एनआइसी माइक्रो फाइनान्स पनि छ के होइन। सो यसरी माइक्रो फाइनान्सहरू पनि मजाले खोल्न पाउने रहेछ। सो यसरी सब्सिडाइरी कम्पनी खोलेर काम गर्न मिल्यो। अर्को मर्चेन्ट ब्याङ्किङ खोल्न मिल्छ, अघि मैले भने जस्तै क्यापिटलहरू कम्तीमा 51% स्वामित्व रहने गरी, हेर्नुहोस् कम्तीमा वर्ड युज गरेको छ। सो 100% नै लियो भने राम्रै छ आफ्नै सब्सिडरी कम्पनी गर्दाखेरि, तर मिनिमम पनि 51% स्वामित्व चाहिँ रहने गरी मर्चेन्ट ब्याङ्किङ सहायक कम्पनी खोल्न सकिन्छ भनेर भनेको छ। र अहिले हेर्नुहोस् त, नबिल ब्याङ्कले नबिल स्टक ब्रोकर खोलिसकेको छ। वाणिज्य ब्याङ्कले छुट्टै सहायक कम्पनी खोलेर सेयर ब्रोकरको पनि काम गर्न सक्छ भन्ने अधिकार दिइसकेको छ। यस्तो केसमा अब ब्याङ्कलाई कति मजा भयो भन्दाखेरि उसले पैसा कमाउने, एउटा त लोन दिएर पैसा कमाउन सक्थ्यो, फोरेन एक्सचेन्ज गोल्ड यो त छँदैछ, साथसाथै ल ठिक छ इन्भेस्टमेन्ट गरेर अरूको स्टक डिभेन्चरहरूमा पनि लगानी गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँले अब सब्सिडाइरी कम्पनीभित्र माइक्रो फाइनान्स खोल्न मिल्यो, तपाईँलाई मर्चेन्ट ब्याङ्किङ गर्न मिल्यो, तपाईँले स्टक ब्रोकर खोल्न मिल्यो भन्ने अधिकार दिइदिएको छ है त। अब सहायक कम्पनीका लागि कडा नियमहरू छन्। मुख्य ब्याङ्क र सहायक कम्पनी बीच हुने कारोबार बजार मूल्यमा आधारित र पारदर्शी हुनुपर्छ। जस्तै एनआइसी ब्याङ्क र एनआइसी क्यापिटलको कारोबार गर्दाखेरि चाहिँ आर्म्स लेन्थको हुनु पर्यो। आर्म्स लेन्थ तपाईँलाई आर्म भनेको थाहा छ। सो यो दुइटै त म एउटै हुँ भन्ने ट्रेड गर्दैला नि त, ए त मेरै कम्पनी होस् त्यसो भए मलाई मिलाएर गर भन्न मिल्दैन। आर्म्स लेन्थ भनेको के हो भने अलिकति टाढा होइन, हात तपाईँले यस्तो गरिदिएर ल यति डिस्टेन्स मेन्टेन गर भने हो नि त, हातले इसारा गरेको हो नि त, कम्तीमा मेरो हातको जति डिस्टेन्स मेन्टेन गर भन्न खोज्या हो नि त। सो सेम कुरा यहीमा लागू हुन्छ के। सो जसरी मार्केटमा प्राइजिङ हुन्छ नि, एनआइसी एसिया ब्याङ्कले आफ्नो एनआइसी एसिया क्यापिटलसँग ट्रान्जेक्सन गर्दाखेरि बजार मूल्यमा गर्नु पर्यो र एनआइसी क्यापिटलले एनआइसी ब्याङ्कसँग गर्ने बेला पनि बजार मूल्यमा गर्नु पर्यो र पारदर्शी हुनुपर्छ यिनीहरूको ट्रान्जेक्सन। मुख्य ब्याङ्कको अध्यक्ष वा सदस्य सहायक कम्पनीको सञ्चालक समितिमा बस्न पाउने छैनन्। ब्याङ्कले आफ्नो वित्तीय विवरण पेश गर्दा सहायक कम्पनीको विवरण पनि कन्सोलिडेटेड रूपमा पेश गर्नुपर्छ। सो अहिलेको यदि तपाईँले स्टेटमेन्ट हेऱ्यो भने एनआइसी क्यापिटलको छुट्टै पाउनुहुन्न के, एनआइसी एसिया ब्याङ्कभित्र नै तपाईँले एनआइसी क्यापिटल, एनआइसी माइक्रो फाइनान्सका स्टेटमेन्टहरू चाहिँ पाउनुहुन्छ है त। सामूहिक लगानी कोष, म्युचुअल फन्ड र प्रत्याभूति अन्डरराइटिङका कुराहरू रहेका छन्। ब्याङ्कले सहायक कम्पनी मार्फत म्युचुअल फन्ड चलाउन सक्छ। यसका लागि ब्याङ्क 5 वर्षदेखि सञ्चालनमा रहेको र पछिल्लो 3 वर्ष लगातार नाफामा रहेको हुनुपर्ने हुन्छ। सेयर प्रत्याभूति अन्डरराइटिङ सर्भिसेसहरू दिन सक्छ उसले, जस्तै एनएमबी क्यापिटलहरूले, नबिल क्यापिटलहरूले, आरबिबी मर्चेन्ट ब्याङ्किङहरूले यो सुविधाहरू गर्छ। खासमा अन्डरराइटिङ भने के हो भन्दाखेरि जस्तै मैले आफ्नो कम्पनीको फिनाङ्को नबी नेपालको आइपिओ निकाल्न खोजिरहेको छु है। सो म आफ्नो 20% सेयर बेच्छु भनेर सोचेँ अरे, let's say. अब यो 20% सेयर बेच्दाखेरि मैले त डाइरेक्टली पब्लिकलाई बेच्नुभन्दा, पब्लिकलाई आइपिओमा पब्लिकलाई अफर गर्नुभन्दा what can I do is, so यसरी नै म कहाँ गएँ भन्दाखेरि एनएमबी क्यापिटलमा गएँ, मेरो साथी छ अरे let's say, अनि उसलाई के भने भन्दाखेरि ल हेर म आइपिओ खोल्न गइरहेको छु, तर if you want to buy this 20% share तिमीहरू किन र तिमीहरू नै आफ्नै हिसाबले यसलाई बेच भन्न पाइन्छ कि खासमा। सो के गर्न सकिन्छ, this is underwriting services. So यदि तिमीहरू त्यस्तो गर्दैनौ भने म नबिल क्यापिटलमा जान्छु, म अर्को क्यापिटलमा जान्छु भन्न सक्छु नि त, म बार्गेन गर्न सक्छु के। सो यदि एनएमबी ब्याङ्कले यो अपर्च्युनिटी लिएन भने अर्को ब्याङ्कमा गएर, अर्को क्यापिटलमा गएर जान्छ। सो उसले के भन्छ, इफ उसलाई मेरो सेयरमा कन्फिडेन्ट छ, यो त बिक्छ, 100% बिक्छ भन्ने यदि उसलाई लागिरहेको छ भने उसले अन्डर राइटिङ सर्भिस दिन सक्छ। सो सेयर ग्यारेन्टी गरेको हो कि ओके फाइन म बेचिदिन्छु भनेर। सो त्यस्ता सर्भिसेसहरू चाहिँ हुन्छन् है, अन्डर राइटिङ सर्भिसेसहरू। क वर्गको कुनै सीमा छैन। ख र ग वर्गको के गरेको छ भने कुनै एउटा मात्र कम्पनीको सेयर प्रत्याभूति गर्दा आफ्नो प्राथमिक पुँजीको 20% भन्दा बढी गर्न पाउँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। सो यस्तो केसमा चाहिँ क वर्गले जति पनि अन्डर राइटिङ गर्न मिल्ने रहेछ है, अन्डर राइटिङ सर्भिसेसहरू जति पनि गर्न मिल्ने रहेछ। क वर्गको जुन मर्चेन्ट ब्याङ्किङहरू छन् नि, जस्तै अब ए क्लास ब्याङ्क, जस्तै मैले भने नबिल क्यापिटल छ भने उनीहरूले जतिसुकै पनि अन्डर राइटिङ सर्भिसेसहरू लिन सक्ने रहेछ। जस्तै मैले 20 अर्बको मेरो सेयर बेच्दे भन्यो भने पनि उसले 20 अर्बको अन्डर राइटिङ सर्भिस लिन सक्छ। यस्तो केसमा के हुन्छ थाहा छ? मानौँ 15 अर्बको मात्रै मार्केटमा आइपिओ बिक्यो, 5 अर्बको बिकेन भने त्यो 5 अर्ब नबिल ब्याङ्कले आफै राख्नुपर्छ के, अनि त्यो उनीहरूले त्यो अन्डर राइटिङ सर्भिस भनेको। सो मैले 20 अर्ब बराबरको आइपिओ इस्यु गर्न खोजिरहेको छु, मेरो ब्याङ्क मेरो कम्पनीको 20 अर्बको आइपिओ इस्यु गर्न खोजिरहेको छु र यो ठेका कसले लियो त अन्डर राइटिङ सर्भिस? नबिल क्यापिटलले लियो, ल म बिकाइदिन्छु भनेर। सो अब उसले अन्डर राइटिङ सर्भिस लिइसकेपछि के हुन्छ थाहा छ? उसले 20 अर्बकै बिकाउनु पर्छ। यदि 20 अर्बको बिकेन भने 15 अर्बको बिक्यो भने पनि मेरो कम्पनीले 20 अर्ब नै पैसा पाउँछ, 15 अर्ब मात्रै मार्केटबाट उठ्यो, 5 अर्ब नबिल क्यापिटलले दिनुपर्छ र उसले फ्युचरमा यसलाई बेच्नै पर्छ कि जहाँसुकै भए पनि, या आफै राख्नु पर्यो, आफै होल्ड गर्नु पर्यो होइन। तर ख वर्ग र ग वर्गको लागि चाहिँ जति पनि लिमिट नभएको त होइन। ख वर्ग र ग वर्गलाई के भनेको छ भने तिमीहरूले त्यस्तो अन्डर राइटिङ सर्भिस गरिरहेका छौ तिमीहरू सब्सिडाइरी कम्पनीबाट भने तिमीहरूले आफ्नो प्राथमिक पुँजीको 20% भन्दा बढी त्यस्तो सर्भिस गर्न पाउँदैनौ भनेर चाहिँ प्रष्ट रूपमा भनेको छ। बजारमा रहेका सबै कम्पनीहरूको गरी कुलमा आफ्नो प्राथमिक पुँजीको, यो त एक संस्थाको भयो कि, तर यदि तिमीहरूले सबै कम्पनीहरूको अन्डर राइटिङ सर्भिसको जोड्ने हो भने आफ्नो प्राथमिक पुँजीको 100% भन्दा बढी गर्न मिल्दैन। ल मानौँ तपाईँको एउटा ख वर्गको क्यापिटल छ 3 अर्ब रुपैयाँ अरे है, let's say primary capital 3 अर्ब छ। सो मैले नै उसलाई के गर्दैछु अफर भन्दाखेरि मेरो 1 अर्बको अन्डर राइटिङ सर्भिस गरिदिए भने, सो 1 अर्बको अन्डर राइटिङ गर्ने बेला त यो कति भयो भन्दाखेरि 33% भइहाल्यो होइन। सो यस्तो केसमा पाउँदैन सर, म गर्न सक्दैन भन्यो, ल ठिक छ म गर्दैन। अब कति गर्न मिल्छ त भन्दाखेरि ल म तिमीलाई यसो गर्छु नि त, सो मेरो 50 करोडको गरिदिन्छौ, 30 करोडको गरिदिन्छौ भन्दाखेरि ल गरिदिन्छु। 30 करोड भनेको त केवल 10% भयो। सो राष्ट्र ब्याङ्कले भनेको छ हामीलाई 20%सम्म गर्न मिल्छ प्राइमरी क्यापिटलको, ओके फाइन। अब अर्को के भयो, यो त मेरो कम्पनीको मात्रै भयो, यसरी उसले अरूको पनि अन्डर राइटिङ सर्भिस लिएला नि त। सो टोटलमा उसले 3 अर्ब बराबरको मात्रै अन्डर राइटिङ सर्भिस गर्न मिल्छ। एउटा संस्थाको म्याक्सिमम 20%सम्म र टोटलमा चाहिँ 100%सम्म मात्रै अन्डर राइटिङ गर्न मिल्छ ख र ग वर्गको केसमा। क वर्गको लागि त्यो अन्डर राइटिङ सर्भिस अनलिमिटेड राखिदिएको छ। यदि प्रत्याभूति गरेको सेयर बिक्री भएन, अघि मैले भने नि यदि 20 अर्बको बेचेको थिएँ नबिल क्यापिटलले म गरिदिन्छु भनेर लियो, तर उसले 15 अर्बको मात्रै बिकाउन सक्यो, 5 अर्बको त बिकेन। सो यदि प्रत्याभूति गरेको सेयर बिक्री भएन, 5 अर्बको बिक्री भएन भने आफैले किन्नु पर्ने भयो भने त्यस्तो सेयर 1 वर्षभित्र बिक्री गरिसक्नु पर्नेछ। सो 1 वर्षभित्र बिक्री गरिसक्नु पर्ने नियम पनि राखेको छ। अब आफ्नै प्रयोजनको लागि अचल सम्पत्ति खरिदको कुरा गरेको छ। सो अब घर जग्गामा लगानी गर्न मिल्छ कि मिल्दैन ब्याङ्कले भन्दाखेरि रियल इस्टेटमा लगानी गर्न मिल्दैन है। ब्याङ्क तथा वित्तीय संस्थालाई रियल इस्टेटमा लगानी गर्न दिएको छैन, तर आफ्नै प्रयोजनका लागि मात्र मिल्छ। ब्याङ्कले आफ्नो कार्यालय सञ्चालनका लागि जग्गा वा भवन खरिद गर्दा देखाएका शर्त पुरा गर्नुपर्छ। 1, पूर्व सञ्चालन खर्च प्री अपरेटिङ एक्सपेन्सेस अवलेखन भइसकेको हुनुपर्छ। पहिलो साधारण सभा सम्पन्न भएको हुनुपर्छ। विगत 2 वर्षदेखि लगातार खुद नाफामा रहेको हुनुपर्छ। पुँजी कोष पर्याप्त भएको हुनुपर्छ। यस्तो सम्पत्ति खरिदमा प्राथमिक पुँजीको 25% भन्दा बढी खर्च गर्न पाइने छैन। यदि खरिद गरिएको 3 वर्षसम्म पनि भवन ब्याङ्कको प्रयोगमा आएन भने सो रकम प्राथमिक पुँजीबाट घटाइनेछ। यो कुरा पनि एकदम स्ट्रिक्ट रूपमा राखेको छ। ब्याङ्कले राष्ट्र ब्याङ्कबाट इजाजत पाएका अन्य ब्याङ्क वा वित्तीय संस्थाको सेयर वा डिभेन्चरमा लगानी गर्न पाउने छैन लघुवित्तको संस्थापक सेयर बाहेक। सो बैंक तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट नै इजाजत प्राप्त भएका अरू बैंक तथा वित्तीय संस्थाको सेयर र डिभेन्चरमा चाहिँ लगानी गर्न पाउँदैन। बाहेकका हाइड्रो पावरका किन्न पायो, इन्सुरेन्स कम्पनीका किन्न पायो, अरू अरू किन्न पायो, तर अरू बैंक तथा वित्तीय संस्थाको चाहिँ पाएन। सहायक कम्पनीले आफ्नो मुख्य बैंक प्यारेन्ट ब्याङ्कले जारी गरेको सुरक्षण पत्रमा लगानी गर्न पाउँदैन। सो एनआइसी एसियाले डिभेन्चर खोल्यो, एनआइसी क्यापिटलले किन्न पनि पाएन। सहायक कम्पनीले ब्रोकरको काम गर्दा ब्याङ्कले जारी गरेको सेयर कारोबार गर्न पनि पाउने छैन पनि प्रष्ट रूपमा लेखेको छ। So technical and specific clauses केही अरू हेरौँ। कुनै पनि ब्याङ्क क, ख, ग वा ग वर्गले अर्को क, ख, ग वर्गको संस्थाले जारी गरेको सेयर वा डिभेन्चरमा लगानी गर्न पाउने छैन। ख र ग वर्गका संस्थाहरूले लघुवित्तको संस्थापक सेयरमा भने लगानी गर्न पाउनेछन् पनि लेखेको छ। डेरिभेटिभ्सको कुरा गरौँ। केवल क वर्गका वाणिज्य ब्याङ्क र राष्ट्रिय स्तरका ख वर्गका विकास ब्याङ्कहरूले मात्र डेरिभेटिभ्स कारोबार जस्तै फरवार्ड, अप्सन, स्वाप, फ्युचर्स गर्न पाउनेछन्। यसका लागि आफ्नो सञ्चालक समितिले तोकेको मापदण्ड र राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागको नियम पालना गर्नुपर्छ। ब्याङ्कले सेयर र डिभेन्चरमा गरेको लगानीलाई कम्पनीगत कम्पनी वाइज रूपमा छुट्टा छुट्टै मूल्याङ्कन गर्नुपर्छ। सबै लगानीलाई एउटै ठाउँमा राखेर नाफा घाटा हिसाब गर्न पाइँदैन। एक कम्पनीमा भएको घाटालाई अर्को कम्पनीको नाफासँग पनि मिसाउन पाइँदैन। यदि ब्याङ्कले आफ्नै सहायक लघुवित्त संस्था खोल्यो भने त्यसमा गरेको संस्थापक सेयर लगानीलाई विभिन्न वर्ग कर्जामा गणना गर्न चाहिँ पाइनेछ। जसरी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो टोटल कर्जाको 5% डिप्राइभ सेक्टर ल्यान्डिङ गर्नुपर्छ र त्यो गर्ने दुईटा अप्सन छ उसँग। एउटा चाहिँ कुनै पनि माइक्रो फाइनान्सलाई दिएर उसले डिप्राइभ सेक्टरमा दिन सक्छ, या त आफ्नो ब्याङ्कले आफ्नै माइक्रो फाइनान्स खोलेर पनि डिप्राइभ सेक्टर ल्यान्डिङ गर्न सक्छ। लघुवित्तमा गरिएको लगानीलाई प्राथमिक पुँजीबाट घटाउनु पर्दैन, यो ब्याङ्कलाई दिएको सहुलियत हो। अर्को छ गैर ब्याङ्किङ सम्पत्तिलाई आफ्नो प्रयोजनमा बदल्ने नियम। यदि ब्याङ्कले लिलामीमा सकारेको घर, जग्गा, एनबिएलाई आफ्नो कार्यालय ब्रान्च बनाउन प्रयोग गर्न चाहन्छ भने त्यसका लागि आफ्नो प्रयोजनका लागि अचल सम्पत्ति खरिद सम्बन्धी सबै शर्तहरू पुरा गरेको हुनुपर्छ। लगानीको अर्धवार्षिक पुनरावलोकन गर्नु पर्यो। ब्याङ्कले आफ्नो कुल लगानीको प्रत्येक 6 महिनामा अनिवार्य रूपमा आन्तरिक लेखा परीक्षकबाट पुनरावलोकन गराउनु पर्छ। यस्तो पुनरावलोकन प्रतिवेदन महिना समाप्त भएको 1 महिनाभित्र ब्याङ्कको व्यवस्थापनबाट स्वीकृत गराई सुरक्षित राख्नुपर्छ। मर्चेन्ट ब्याङ्किङ वा ब्रोकर सहायक कम्पनीले देहायका काम गर्न पाउने छैनन्। धितोपत्र दलाली काम गर्ने सहायक कम्पनीले आफ्नै ब्याङ्कको सेयर कारोबार गर्न पाउने छैन, यो अघि नै मैले भनिसकेँ। मुख्य ब्याङ्कले जारी गरेको कुनै पनि ऋणपत्र वा सुरक्षण पत्र सहायक कम्पनीले लगानी गर्न पनि पाउने छैनन्, यो पनि मैले अलरेडी भनिदिइसकेको छु। सो मैले अघि नै तपाईँलाई यो सबै कुराहरू चाहिँ रिपिट गरिदिइसकेको छु। यसरी हामीले सरासर रूपमा तीनटा डिरेक्टिभ आज पनि सकाएका छौँ। Thank you so much.